यो यहाँबाट चाहिँ हामी कुन ठाउँमा जान्छौँ रे भाउजू?
सन्तानेश्वर महादेव।
सन्तानेश्वर महादेव जान्छौँ। मन्दिर जाने क्रममा चाहिँ हामी अहिले ठ्याक्क सन्तानेश्वर महादेव जाने भन्ने बाटोमा छौँ, अन the way छौँ। यहाँ गरेको छौँ। अब यताबाट आयौँ हामी काठमाडौँ। यो बाटो ग्राभल बाटो चाहिँ हामी यसरी माथि जान्छौँ। यो के सन्तानेश्वर महादेव यही हो कि अझै माथि चढ्नुपर्छ? ए, यो चाहिँ अगाडिको कास्टिङ?
यो सन्तानेश्वर महादेवको बाटो हो।
ए, यो अगाडिको सन्तानेश्वर महादेव होइन। अनि माथि कुन भन्नुभएको अर्को?
यही सन्तानेश्वर महादेवको बाटो त हो।
अनि माथि अर्को ठुलो मन्दिर के भन्नुभयो नि? तपाईँको कुरो प्रश्न भएन के? माथिको सन्तानेश्वर मन्दिर कि यो सन्तानेश्वर मन्दिर?
यो होइन, यो माथि हो।
यो गणेश मन्दिर? यसो सालको रुखहरू यसो सब ठाडै उकालो रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ सन्तानेश्वर कदली केरा पदमार्ग भनेर दिएको छ, जुन कि ट्रेलको लागि यो बाटो जस्तो लाग्यो मलाई। यो ट्रेलको लागि
के
यो ट्रेल मार्गबाट अगाडि जाँदाखेरि एकदम रमणीय ठाउँ छ। यहाँ अहिले यो रुखहरू, सालको पात, सालको रुखहरू, विशाल विशाल सालको रुखहरू, झन्डै झन्डै 50 मिटर माथिको सालको रुखहरू रहेको छ यहाँ। यसरी सबैजना हामीले चढिरहेछौँ। गणेश मन्दिर रमणीय ठाउँ। यो बाटो यतातिर पनि तलतिर जाँदो रहेछ। यो बाटो कता निस्किने थाहा भएन, पछाडि ठ्याक्क।
ल हामी सन्तानेश्वर महादेव आइपुगेछौँ है। हाम्रो साथीभाइले फोटो सेसन गर्दै हुनुहुन्छ। उता बुहारी, यता भाउजू, यता हाम्रो सर, उता हाम्रो शैलेश श्रेष्ठ भाइ। ल हेर्नुहोस् कति राम्रो दृश्य।
ल, thank you, thank you.
हाम्रो दिदी मुसु मुसु हाँस्दै हेर्नुहोस्। के भन्नु छ दिदी?
सन्तान हुने नहुनेलाई नि हुने, भएको नराम्रो भएकोलाई नि राम्रो हुने, त एकदम राम्रो।
अनि यहाँ त्यस्तो सन्तानहरू प्राप्ति भएको कतिजना आउनुभएको छ यहाँ?
धेरै हुनुहुन्छ, विदेशदेखि पनि हुनुहुन्छ। त्यो त विदेशदेखि आएर चाँदीको माथि जलधारा समेत हालिसक्नुभयो यहाँ त सन्तान नहुनेको भयो।
ए, अनि यो सन्तानेश्वर महादेवमा आएर दर्शन मात्रै गरेर सन्तान प्राप्ति हुन्छ कि अरू पनि केही चढावना हुन्छ?
कसैलाई त दर्शन मात्रै गर्ने बित्तिकै हुन्छ, फेरि कतिलाई चाहिँ आएर रुद्री सुद्री राख्न पर्ने हुन्छ। कोहीलाई त आएर दर्शन गरेर गएपछि सन्तान लिएर आइहाल्छन् अर्को पटक आउँदा, अर्को वर्ष आउँदा।
अनि चढाउन चाहिँ के के कुरा चढाउनु पर्छ सन्तान प्राप्तिको?
त्यस्तो चढाउने भनेको त आफ्नो इच्छा हो, त्यो केही नै छैन, त्यस्तो केही छैन।
ए त्यस्तो केही पनि छैन। ओ
यति चढाएर चाहिँ यो हुन्छ भन्ने चाहिँ छैन। आफ्नो इच्छाले, मनको श्रद्धाले, मन सफा लिएर आउने हो। चढाएर त भगवान् खुसी हुनुहुन्न, उहाँले नै दिएको हो हामीलाई पनि। धेरै चाहिँ सन्तान नहुने केही थाहा पाएको छु, अरू अरू देश विदेश जानेको त त्यति सुनेको छुइनँ।
भन्नुभएको छ।
सन्तान नहुने जति चाहिँ धेरै यहीँ आउने हो, यहाँ आएरै नै भएको छ धेरैको चाहिँ। अब त्यो आफ्नो शरीरमै समस्या रोग हुनेको त त्यो केही गर्दा नि डक्टर भठाउनै जानुपर्छ, त्यो त जसलाई पनि थाहा छँदैछ होइन।
अनि
तर त्यत्तिकै डक्टर जचाएर नि नभएर कता कता गएर नहुने चाहिँ यहीँ आएरै भएछ।
ए भाइ,
कति देश विदेशमा गएर जचाएर नि नहुनेहरूलाई चाहिँ यहीँ आएरै भएछ धेरै जतिको।
अनि कति वर्षसम्मकोले पाएको छ यहाँनिर सन्तानहरू, या कति वर्ष पछाडि पाउने?
ए अस्ति एकजना दिदी त 40-45 वर्षसम्म नभएको, बिहे गरेर 20 वर्ष नभएको पनि जन्मियो भनेर लिएर आउनु भएको थियो।
हजुर।
मेरैमा फुलहरू किनेर लिएर जानुभयो।
ओहो।
अनि विदेशमा जानुभएको थियो अरे, नभएर पनि अब हुँदैन भनेर गएको थियो अरे। उनीहरू यहाँ दर्शन गरेर आएर दर्शन गरेर जानुभएको थियो अरे। अनि भयो अरे, अनि हामी आएको वहीँदेखि भनेर एकजनाको चाहिँ 3वटा भयो अरे। कति वर्ष नभएर आएको अरे, 3वटा छोरी नै छोरी लिएर आउनु भएको थियो, 3वटा समेत भयो भन्नुभएको थियो। अब उहाँहरूले भरे त त्यसरी आउनुभयो नि।
ए भनेपछि सन्तानेश्वर महादेवको यहाँ कृपाले चाहिँ सन्तान चाहिँ पक्कै पनि पाउँछ सबैले।
पक्कै पनि अब यहाँ चाहिँ धेरैजना आएका छन् बोकेर, हाम्रो यहीँबाट मागेर लगेको भनेर कसैले जुम्ल्या छोरा जुम्ल्या छोरी लिएर आउनु भएको छ।
दुवैतिर ओह्रालो भाग छ भनेदेखि ठ्याक्कै यो बिचको पर्सनमा चाहिँ ठ्याक्क यता पनि ओह्रालो छ, उता पनि ओह्रालो छ, दुवैतिर ओह्रालो, ठ्याक्कै यो बिचमा मात्रै अवस्थित गणेशको मन्दिर, त्यस पछाडि सन्तानेश्वर महादेव। धतुरो रहेको छ यो बेलपत्र। चारैतिर होचो भाग छ भनेदेखि ठ्याक्क शिरमा अवस्थित महादेव, ठ्याक्क पहाडको शिरमा अवस्थित जस्तो देखिन्छ यो मन्दिर। यो एकदमै राम्रो देख्नुभयो तपाईँहरूलाई, मैले अघि भर्खर देखाएँ यो होइन। यो जुन तल्लो भाग छ नि, तल्लो भागमा चाहिँ कैलाशमा वास गर्नुहुन्छ भनिन्छ नि, हो त्यसरी गरेर यहाँनिर विभिन्न धर्मावलम्बीहरूले आफ्नो रक्तदान कार्यक्रमहरू, आर्थिक सङ्कलनहरू लगायतका कर्महरू गर्दै आएको छ। यो चारैतिर तपाईँको यो देख्न सक्नुहुन्छ भागहरू।
सन्तानेश्वर महादेव मन्दिर।
कुनै एउटा अद्भुत घटनाहरू भनिदिनुहोस् न सन्तानेश्वर महादेवको बारेमा।
एउटा मात्रै न कैयौँ छन्। निसन्तान दम्पतिलाई सन्तान दिइरहनु भएको छ र भएका सन्तानलाई सुसन्तान राखिरहनु भएको छ।
यो सन्तानेश्वर महादेवको उत्पत्ति कहाँबाट के कसरी भएको भनेर भन्नुहुन्छ।
जुन बेला सतीदेवी सती जानुभयो त्यस पछाडि महादेवले लिएर घुम्ने क्रममा यहाँ आइपुग्दा सतीदेवीको माथिल्लो ओठ पतन भई सन्तानेश्वर महादेवको उत्पत्ति हुनुभएको मैले पहिले नै भनिसकेँ हजुर।
पुत्र पुत्री भइसकेको छ मेरो।
जय शम्भु। एकचोटि सन्तानेश्वरको दर्शन अवश्य गर्नुहोला। निसन्तान दम्पतिको लागि सन्तान दिने र भएका सन्तानलाई सुसन्तान राख्नेवाला सन्तानेश्वर महादेव। जय शम्भु।
घन्टा पनि मन्दिरभित्रको चाहिँ सुनाइरहेको छु।
शिवाय शिवाय। ॐ नमः शिवाय।
तपाईँ देख्न सक्नुहुन्छ सबैतिर गहिरो भाग र यो बिचमा चाहिँ एउटा शिर जस्तो देखिएर चाहिँ जुन यो हामीले देखिरहेछौँ। ठ्याक्क हामी जुन ठाउँमा छौँ त्यो त्यहाँबाट हेर्दाखेरि चारैतिर होचो भाग मात्र छ। हेर्न सक्नुहुन्छ तपाईँले, यो सबै होचो भागहरूमा चाहिँ छ। हेर्नुहोस्, यो हामी यो एकदम मुनि देखाउँछौँ, चारैतिरबाट कुण्डमा यस्तो बनाएको छ। यहाँ धुपबत्ती बाल्ने ठाउँ। ल यहाँ महादेवको मन्दिर छ। यो महादेवको स्वरूप बनाएको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट पनि महादेवको स्वरूप देख्न सकिन्छ। चारैतिरबाट यो हेर्दाखेरि यो मेरो पनि यो पहिलोपल्ट भएकोले म आफै पनि अचम्मित भइरहेछु। चारैतिरबाट यो जुन पहाडको एउटा शिरमा बसे जस्तो अनुभूति भइरहेछ मलाई। यो हेर्नुहोस्, चारैतिरबाट एकदमै चारैतिरबाट चाहिँ हामी पहाडको बिचमा बसिरहेछौँ र पहाडको माथि चुचुरोमा मात्र यो मन्दिर मात्र अवस्थित रहेको यहाँलाई भन्न जानकारी गराउन चाहन्छु। कतिपय मान्छेहरू हुन त म पनि काठमाडौँ बसेको सानैदेखि नै हो, तर यहाँनिर चाहिँ कतिपय मान्छेहरू काठमाडौँमा छँदाछँदै पनि सन्तानेश्वर महादेवको दर्शन नगरिरहेको अवस्था छ। उहाँहरूलाई म पक्कै पनि सन्तान प्राप्तिको लागि यहाँ धेरै दिन भएकोले तपाईँहरूलाई पनि यो कुरो देखाउन चाहन्छु। यदि धर्ममा विश्वास छ भने तपाईँहरू आएर यहाँनिर चाहिँ आफ्नो सन्तान प्राप्तिको लागि, सन्तानको सुख शान्तिको लागि, सन्तानको वृद्धिको लागि चारैतिरबाट ओर्लिने ठाउँ रहेछ यहाँ। हजुर, चारैतिरबाट ओह्रालै ओह्रालो भाग, यो बिचमा मात्रै ठ्याक्क चुचुरोमा रहेको छ मन्दिर। कस्तो रमणीय काठमाडौँ। सायद देखिन्छ देखिँदैन तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु। अहिले जुन ठाउँमा हामी बसिरहेछौँ त्यहाँबाट चाहिँ यो मन्दिरको माथिबाट चुचुरोबाट एउटा कुरा के पनि देखाउँछु भनेदेखि यहाँबाट फर्पिङको यो जुन फर्पिङमा बनाएको छ नि झन्डा, अलिकता मधुरो देखिरहेछ। हेर्नुहोस्, यो झन्डा पहाडमा अवस्थित छोपेर बनाएको यो झन्डा हल्का देखिन खोजेको छ। यो झन्डा पनि धेरै पर छ, निकै पर छ, यो आँखैले नभ्याउने खालको छ। त्यस्तै गरिकन यो वज्रबाराहीको मन्दिर त्यहाँ, वज्रबाराहीको मन्दिर त्यहाँ रहेको छ। वज्रबाराहीको मन्दिर त्यहाँ अवस्थित रहेको छ। यो पहाड यहाँबाट देखिन्छ वज्रबाराही मन्दिर। त्यो तपाईँले याद गर्नुभयो होला, त्यो निलो ट्रस जस्तो देखिरहेछ नि, हो त्यही नै हो। कस्तो शिवजीको लिङ्ग जस्तै गरेर शिवजीको लिङ्ग अवस्थित हुन्छ नि ठ्याक्क। यो हेर्नुहोस् रेखा,